समाजले 2082 सालको राँके जुलुसको राँके तिहार पर्व 2082 को यो समापन कार्यक्रम गरेर विभिन्न आफ्नो धर्म संस्कृति, आफ्नो रीतिरिवाज परम्परालाई अझ जगेर्ना गर्दै अझ माथि गाम उवा घुसपाङ सेरमतिर बसेर यो समाज यहाँ आएर पनि आफ्नो गाउँ ठाउँ समाजको पुरानो रीतिरिवाजलाई झल्काउने गरी जुन 5 दिने राँके तिहारको पर्वको उपलक्ष्यमा पनि पाँचौँ दिन विभिन्न खालको कार्यक्रम चलाएर आफ्नो धर्म संस्कृति परम्परा आफ्नो रीतिरिवाजलाई जगेर्ना गर्नुहुने सम्पूर्ण यो आयोजक टिम, विशेष गरी उवा घुसपाङ खाम समाजका अध्यक्ष लगायत सम्पूर्ण परिवारजनलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पहिलो कुरा हामी मानव हौँ, यो मानव समाजले यो समाजको विकास गर्नुपर्छ। हामी विभिन्न जात जातिमा, विभिन्न धार्मिक सङ्घ संस्थामा, विभिन्न ठाउँमा छौँ, विभिन्न रूपमा छौँ, तर पनि यो समाज बनाउनलाई हामी सबै मिलेर यो समाज बनाउनुपर्छ। हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परालाई अझ जगेर्ना गर्दै पुरानो रीतिरिवाजलाई पनि हामी धर्म संस्कृतिलाई पनि हामी जगेर्ना गर्ने काम गर्नुपर्छ। त्यसै रूपमा यो उवा घुसपाङ खाम समाजले आफ्नो रीतिरिवाजलाई पनि संरक्षण गर्दै यसरी कार्यक्रम गरिरहेकोमा यहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरूले जसरी हाम्रो समाज आज फरक ढङ्गले गइरहेको छ, यो समाज हाम्रो पुरानो हाम्रो पुर्खाले के गर्यो, हामी पुर्खा अवस्थामा के थियौँ, आज आउँदै गर्दा कहाँ छौँ र त्यो अवस्थामा आउँदै गर्दा पनि हाम्रो रीतिरिवाज धर्म हाम्रो जातिले जुन रूपमा गरेको थियो त्यो रूपमा पनि यहाँहरूले जुन खालको समाजलाई देखाइरहनु भएको छ, भावी पुस्तालाई पनि हाम्रो समाज हाम्रो पुर्खाले यसरी गर्दै यसरी हामी पर्व मनाउँथ्यौँ, यसरी हामी राँके पर्व मनाउँथ्यौँ, यसरी हामी माघी सङ्क्रान्ति मनाउँथ्यौँ, यसरी हामी भूमि पूजा गर्थ्यौँ, यसरी हामी प्रकृति पूजा गर्छौँ भन्ने खालको जमर्को ठाउँ ठाउँमा विभिन्न समाजबाट भई हुने गरेको छन्। त्यसकारण राज्यको संविधानले पनि, नेपालको संविधानले पनि सबै धर्म संस्कृतिको रक्षा गर्नुपर्छ, त्यो रूपमै संरक्षित हुनुपर्छ, त्यो रूपमै यो धर्म संस्कृति परम्परालाई जगेर्ना गर्ने, त्यो रूपमा राज्यले पनि त्यो खालको संरक्षण र प्रवर्धन गर्ने कुरामा लाग्नुपर्छ। त्यसकारण अग्रज यहाँ जति पनि समाजसेवी राजनीतिक साथीहरू हुनुहुन्छ, विभिन्न खालको भूमिकामा रहनुहुने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो हाम्रो परम्परा धर्म संस्कृति हाम्रो समाजलाई कसरी माथि आजको समय अनुसारको अझ राम्रो अब्बल बनाउने, यो समाजलाई अझ कसरी मजबुत बनाउने, विभिन्न धर्म आदमी छौँ हामी, विभिन्न जात छौँ, विभिन्न धर्म छ, विभिन्न भेग छ, सबै मिलाएर हामी एक ठाउँ कसरी उभिने। त्यसकारण पनि हामीलाई यो समाजलाई सबैलाई अघि हामी राष्ट्रिय गीत गायौँ, एउटै माला फुलको माला सबैलाई उनेर हामी देशभरि नेपालभरि मात्र होइन विश्व जगतमा भूमि सबै मानवलाई एक ठाउँ उभ्याउने र नेपालले झन् गर्नुपर्ने व्यवस्था छँदैछ। मगर जाति नेपालको तेस्रो ठुलो जनजाति जात, यो आदिवासी जनजाति भन्ने गरिन्छ, तर जनजाति भित्रको अघि पूर्वोक्त साथीहरूले केही कुरा राख्नुभयो, मगर समाज अलि आफू फरक, मगर जाति आफू फरक ढङ्गको केही खालको रूपमा फरक पहिचान, फरक विचार, फरक किसिमको के अरे स्वभाव हुन्छ। स्वाभाविक रूपमा मगर जाति धेरै अरूसँग धेरै चाकरी गर्ने, धेरै आफ्नो लागि अथवा यो संसारमा धेरै के गरिरहनु पर्छ भन्ने लोभ लालच नभएको जातमा पर्छ। तर पनि सबै ठाउँमा त्यही छ भन्नु छैन। तर पनि यो जातमा जसरी जुन परम्परागत प्रजातान्त्रिक धारणा छ, जुन समाजमा जुन जातभित्र घरभित्र पनि यो घर चलाउन समाज चलाउन पनि जुन रीतिरिवाज छ, साँच्चै लोकतान्त्रिक मगर समाजमा छ। त्यसकारण मगर जातमा जुन लोकतन्त्रप्रति प्रभावित हुने गरी हिजो पनि कुनै बेला गोर्खामा लिगलिगे उसमा दौडेर राजा हुने परम्परा थियो, मगर राजा हुँदै गर्दा त्यहाँ विभिन्न खालको दौड, विभिन्न खालको प्रतियोगिता मार्फत जसले जित्छ त्यसले राजा हुने अवस्था थियो। तर अरू जातले त जसले राज पायो त्यसले कुर्सी कहिले पनि नछोड्ने खालको प्रवृत्ति गर्छन्। अहिले पनि देखेका छौँ राजनीतिक कर्मीहरूमा अहिले जो पदमा गयो त्यसले सधैँ कुर्सी, मेरो कुर्सी चाहिँ नहल्लोस्, जस दिन मेरो कुर्सी म कुर्सीबाट हट्यो भने यो कुर्सी नै के काम, यो फल्दिने अरूको किन आउनु पर्यो भन्ने खालको धारणा राख्ने पनि यो समाज हामीले फरक ढङ्गले देखाउनु छ। त्यसकारण मगर जाति विशेष गरी यो परम्परा धर्म संस्कृतिलाई जगेर्ना गर्दै सबै जातिलाई पनि समाजमा सकारात्मक सोचका साथ हामीले फैलाउनुपर्छ। अरू जातलाई, अरू धर्मलाई हामीले चाहिँ घृणा, विभिन्न खालको तृष्णा, अब विभिन्न खालका चाहिँ समाजमा नकारात्मक होइन सकारात्मक रूपमा लिने गरी सब जात सब धर्म एक ठाउँ उभिएर यो समाज बनाउने, सिङ्गो नेपाल बनाउने जिम्मा हामी सबै नेपालीको भन्ने धारणा साथ अगाडि बढ्नुपर्छ। यहाँ हामी विभिन्न खालका विचार छन्। विशेष गरी नेपालमा जन्मेको राजनीति लाग्छ, जन्मेको राजनीति कुनै न कुनै पार्टीको ट्याग लाग्छ। यो पार्टीको ट्याग भनेको पछ्याउनु कुरा, यो समाज बनाउने कुरामा हामी एकमत भएर अगाडि बढौँ। त्यही कुरा यहाँहरूलाई भन्दै हामी विभिन्न खालका भाषा विषय हुन सक्छन्। सधैँ यही पहिरन कति राम्रो, कुनै बेला म त अघि भन्नुभयो चारवटा भाषा छन्, म पनि खसभारा भाषा यही जो बोलिरहेको छु त्यो भाषा अन्तर्गतको अरू मैले केही जान्दैन। न म यो पहिरन जान्छु, न म चाहिँ भाषा जान्छु, न मेरो अरू रीतिरिवाज जान्छु। म धेरै खस क्षेत्रीभरि हुने ठाउँको समाजको मान्छे र जस्तो समाज हो त्यस्तै धारणा, त्यस्तै खालको समाज अनुसार चलेको। मैले धर्म संस्कृति त्यही समाज अनुसार मैले माने, मैले त्यही अनुसारको, त्यही समाज अनुसारको ढले, त्यही समाज अनुसारको मेरो पुर्खाले गरे, त्यही अनुसार म गर्दै आएको छु। तर यो समाज बेला बेला कुनै कुनै खालको कार्यक्रममा जाँदा, चाहे पूर्वमा होस् चाहे काठमाडौँ होस्, जतै कतै जाँदा कौरा नाच, कतै जाँदा मारुनी नाच, कतै जाँदा यी पैसरी नाच, यतै कतै जाँदा यो पञ्चे बाजा सहितको नाच, विभिन्न खालको धर्म संस्कृति फरक छन्। यो फरक संस्कृतिमा रमाउँदै गर्दा मलाई पनि गर्व लाग्छ। साँच्चै मेरो जात, मेरो पुर्खाले यस्तो गरेको थियो, मेरो पुर्खाले त्यस्तो गरेको रहेछ। तर मेरो पुर्खा फेरि गाउँ अरू समाज मगर जातिबाट अलिक पर पसेर यो क्षेत्री समाजमा बसेका कारणले गर्दा म यो सबै चिज गर्नबाट म वञ्चित रहेछु। साथीहरू यति राम्रो गर्नुहुनेछ भन्ने कतै कतै लाग्छ। तर पनि जहाँ छौँ, जे छौँ, जस्तो अवस्थामा छौँ, सिङ्गो समाज बनाउने कुरामा तपाईँ हामी सबै लाग्नुपर्छ, सकारात्मक सोचका साथ लाग्नुपर्छ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्छु। जहाँ होला हामी सबै नेपाली हौँ, सबै नेपालीले नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि, यी मानव जातको एकले अर्कालाई सहयोग गर्ने उद्देश्यका लागि यो समाजलाई अझ धर्म संस्कृति अझ चाहिँ यो समाजलाई अझ सभ्य बनाउने गरी मेहनत गर्नुपर्ने दायित्व पनि तपाईँ हाम्रो छ। त्यसकारण जहाँ बसे पनि, जुन ठाउँ भए पनि, जुन धर्म माने पनि, जुन धर्म संस्कृति माने पनि यो समाज बनाउने जिम्मा हामी मानवको हो। हामी अझ मगर जातिभन्दा पनि माथि उठेर सिङ्गो समाज बनाउनु पर्छ भन्ने मान्यता साथ जान पनि सबै आदरणीय अग्रज सबैलाई अनुरोध गर्न चाहन्छु। हामी जात जातिमा एकले अर्कालाई होच्याउने, एकले अर्कालाई अर्को जाति भन्ने घृणा गर्ने काम छ, काम गरिरहेका छौँ, त्यो पनि नगरौँ। हामी विभिन्न, मैले अघि पनि भनिरहेको छु, विभिन्न यो चार जात 36 वर्ण को फुलबारीभित्र हामी विभिन्न खालका जात जाति छौँ, तर यो फुलबारीभित्र फुलेका फुलहरूको संरक्षण गर्ने र यो फुलमा अझ रूपमा अझ राम्रा फुल फुलाएर यो समाजलाई बनाउने दायित्व पनि हाम्रो हो। त्यसमा पनि मगर समाजको अझ बढी बढता मेहनतका साथ यो मैले अघि नै भने लोकतान्त्रिक धारणा जुन रूपमा छ त्यो धारणा देखाउनु पर्छ। हामी मैले अघि भने विभिन्न विचारमा छौँ हामी, तर विचार भन्दै गर्दा पनि यो समाजलाई अब विचारले मात्रै पुग्दैन। यो समाज बनाउने कुरामा हामी विचार सिचार त्यागेर पनि यो समाजका लागि सिङ्गो साथीहरू एक ठाउँ उभिने अवस्था आउँदा पनि हाम्रो यो लोकतन्त्र, सङ्घीय लोकतन्त्र, गणतन्त्र, यो धर्मनिरपेक्ष बचाउनलाई पनि सबै लाग्नुपर्छ। त्यस कारण यहाँ विभिन्न खालका चलखेल हुन्छ, विभिन्न बेला भनिन्छ यो राजनीतिले के गर्यो र बहुदल प्राप्त पछि अथवा गणतन्त्र प्राप्त पछि, लोकतन्त्र पछि के भयो र भन्ने भाषिक पनि निर्माण गरिन्छ। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, कुनै बेला सतमार दाई भन्दा धेरै वर्ष पछि भेट भयौँ र धेरै यहाँ अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले त कस्तो खालको भोग्नुभयो होला। मैले मेरो कालमै म पढ्दाखेरि किताब लिन दाङ घोराइ आउँदा हटारूसँग आउनुपर्ने र हटारूसँग आउँदा 4 दिन घरबाट मेरो गाउँबाट यहाँ दाङ पुग्ने, 4 दिन यहाँबाट जाने, 1-2 दिन बाटो खर्च, 10 दिनका लागि रासन पानी, घरबाट आटो पिठो, मारेको साग, भट्ट, नुन सबै बोकेर आउनुपर्ने, ओर्ने कपडा पनि बोकेर आउनुपर्ने, त्यही भारी हुने। अनि 40-50 जनाको जमात हुने, बास बस्ने अहिलेको जस्तो ठुला ठुला घर पनि थिएन। त्यो घर नहुँदै गर्दा ती 40-50 जना जङ्गलको नजिक, खोलाको पानीको नजिक गएर बास बस्नुपर्ने। एक रात यहाँबाट जाँदै गर्दा किताब लगेर गएको, नयाँ किताब लगेर गएको, एकदम खुसीका साथ घर जान्छु अनि पढ्छु भनेर किताब लगेर गएको, राति पानी पऱ्यो। मलाई मेरो ज्यानको भन्दा पनि बढी माया किताबको लागि, मेरो कपडा त्यो किताबलाई ढाकेर म आफू कुरकुर रुझेर त्यसरी बस्नुपर्ने अवस्था छ। आज हामी रोल्पा गाउँबाट बोकेर, नुन बोकेर, सारा सबै चिज बोकेर खानुपर्ने अवस्था थियो। अहिले प्रत्येक गाउँ गाउँमा गाडी मोटर बाटो गएको छ। यति मात्रै पुग्दैन, अझ धेरै गर्नु छ। यसरी मोबाइल हात हातमा मोबाइल राख्ने व्यवस्था थियो र कतै विदेश जाने अथवा इन्डिया कतै गएको मान्छे अथवा ब्रिटिस लाउरे छ कतै छ भने मरे बाँचेको खबर आमाबाट आउने, कति दिनपछि आउने त्यो थाहा हुँदैन थियो। आज हात हातमा मोबाइल छन्, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे इन्डिया होस्, चाहे विश्वका युरोपियन मुलुकदेखि खाडी मुलुकमा जहाँ भए पनि सेकेन्डमा खबर आउँछ। आज हिजो हामी झाँक्री प्रथा, विभिन्न खालका प्रथा मनाउँथ्यौँ। विभिन्न गम्भीर प्रवृत्तिको रोग लाग्दा पनि बोक्सी लायो, विभिन्न झाँक्रीले हान्यो, विभिन्न भूतले हान्यो भनेर पनि भन्थ्यौँ। सुत्केरी महिलालाई त्यही झाँक्रीको भूत के अरे झारफुकबाट ठिक बनाउँछौँ भन्ने, लोटेको मान्छेलाई त्यस्तै सुए राख्छ, एकदम सुए राख्छ, भगाएपछि ठिक हुन्छ भनेर झाँक्री बसालेर बाख्रो काट्ने त्यो खालको चलन थियो। आज त्यतिखेर यदि कुनै अलिक गतिलो मान्छे औषधि उपचार गर्नुपर्छ भनेर नेपालगञ्ज अथवा काठमाडौँ कतै लखनऊतिर लगेपछि बिरामी मर्यो बाँच्यो खबर थाहा छैन, ती मान्छे फर्केर आउँदासम्म केही खबर हुँदैन। आज सेकेन्ड सेकेन्डमा बिरामीको अवस्था के छ, आज के के भयो भन्ने खबर पाउन सक्छ। आज हिजो चाहिँ हामी खुट्टामा जुत्ता हुँदैन थिए, मैले मेरो चेत पाउँदासम्म जुत्ता चप्पल लाउने अलि सपना देख्नु पर्थ्यो। हामी के दाम बोक्राको काठको उत्तिसका काठ ताछेर अनि चाहिँ के अरे डोरी हालेर चप्पल लाएर तुसारोको उसमा हिँड्ने, त्यो पनि रहरले त्यसै अब हिँड्न त त्यसै खुट्टा चाहिँ बाख्ला भएका हुन्थे, फाटेका हुन्थे, काँडा पनि नबित्ने खालको हुन्थ्यो, तर पनि त्यो खालको रूपमा चलन थियो। आज कसै खुट्टा जुत्ता खाली छैनन्। हिजो टायरका चप्पल पनि लाउने अवस्था थियो, अहिले टायरका चप्पल कसैले लाउँदैन। राम्रा राम्रा जुत्ता लगाएको छ, राम्रो राम्रो कपडा लगाएको छ, सबैले फाटेका टोपी लाउने, फोहोर कपडा भनौँ कपडा, फाटेका कपडा लाउने त्यो कपडा पनि लगभग विस्थापित भएको छ। सबै कुरा राम्रो भएको छ, तर मात्रै के छ भने यो समाजमा के भाषिक निर्माण भयो भने केही पनि छैन। यो राजनीतिले केही पनि गएन। बहुदल आयो, के थियो, के पायो? लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीय लोकतन्त्र गणतन्त्रले के पायो भन्ने खालको भाषिक निर्माण गरेको छ। आज फरक त छैन, केही न केही फरक नभएको होइन, यतिमा पुग्दैन, अझ धेरै गर्नु छ। अरू विकसित मुलुक भन्दा नेपाललाई राम्रो बनाउनु छ, त्यो राम्रो बनाउने गरी काम गरौँ न, खालि यो भएन त्यो भएन भनेर म गजब लाग्छ। आदरणीय सम्मान्य तत्कालीन अथवा जहिले जहिले प्रधानमन्त्री हुनुहुन्छ, जहिले जहिले शासन सत्तामा बस्नुहुन्छ, ऊ साथीहरू, ऊ नेताहरू शासन सत्तामा केही गर्नु नपर्ने, शासन सत्ता हट्ने बित्तिकै क्रान्तिकारी कुरा गर्ने, जब शासन सत्ता गएपछि बिर्सिने होइन। हाम्रो समाजले हाम्रो देशको बजेट के छ, त्यसको अवस्था के छ, त्यसलाई सुशासन कसरी लाउँ, कसरी विकास गर्ने, भएको हाम्रो विकास हाम्रो बजेटलाई व्यवस्थापन गर्ने सही ढङ्गले गरौँ। चाहे शासनमा बस्दा होस्, सत्तामा बस्दा होस्, चाहे सडकमा रहँदा पनि त्यो खालको सकारात्मक सोच जाउँ भन्ने खालको नेपालको राजनीति भएन। एकले अर्कालाई खोइलो खन्ने, एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई गाली गर्दै गर्दा यो समाजै नकारात्मकतिर गइरहेको छ। म शिक्षित नेता, सबै पार्टीका नेताहरूलाई यहीँबाट सम्माननीय प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू, विभिन्न शासन सत्ता सम्हालेका नेताहरूलाई आग्रह गर्न चाहन्छु, यो समाजलाई जुन खालको भाषिक निर्माण गरिएको छ, जुन खालको नकारात्मक सोच फैलाइएको छ, हामी राजनीतिक कर्मीले नै फैलाएका हौँ। यो समाज कुनै दिन कस्तो थियो, अहिले के छ, भोलि के गराउने भन्ने कुरो प्लान हामीले दिने, यो नकारात्मक सोचलाई सकारात्मकतिर लगेर नेपाल बनाउने, नेपालभित्रका 4 जात 36 वर्णलाई संविधान अनुसार सबैलाई व्यवस्थापन गर्ने, सबै नेपालको राज्यले स्वास्थ्य र शिक्षा नेपालको सरकारले जिम्मा लिने गरी त्यसरी काम गर्यो भने नेपाल बनाउन कहीँ तलमा कहीँ केही समस्या छैन। नेपाल यस्तो राम्रो देश छ, यति भाषिक यति सौन्दर्य छ। हामी 4 जात 36 वर्णका कति राम्रा फुलहरू छौँ। यस्तो हेर्नु, हाम्रो पहिरन हेर्नुहोस् कति राम्रो सुहाएको, कति राम्रो छ होइन। पहिरन पहिचान, आफ्नो धर्म संस्कृति यति राम्रो छ। अलि माथि गएपछि अलि गर्मी खालको हुन्छ, अलि माथि गएपछि जाडो हुन्छ। 20 मिनट हिँड्ने बित्तिकै जाडो रजै ओर्नुपर्ने, तल चाहिँ आएपछि गर्मी हुनुपर्ने, विभिन्न खालको चाहिँ हाम्रो यो चाहिँ भौगोलिकले पनि हामीलाई साथ दिएको छ। त्यसकारण पनि हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा जगेर्ना गर्ने, यो समाजलाई बनाउने दायित्व तपाईँ हाम्रो छ। त्यसकारण अघि साथी पूर्ववक्ता साथीले भने जस्तो मगर पछाडि परेको होइन, हामी आफै पछाडि, कसैले पारेको छैन, हामी आफै पछाडि पनि परेका छौँ। आफूले गर्दा आफू जहाँ उभिनु पर्ने हो, जे काम गर्ने हो, दत्त चित्त भएर लागिरहनु पर्ने। राजनीतिमा त्यही खालको सोचका साथ एउटा पार्टीले कसैले के भन्यो भन्दैमा त्यसकै पछाडि लाग्नुपर्ने जरुरी छैन। यो समाज बनाउने कुरामा को पार्टीको नेता कसले के गर्छ भन्ने किसिमले नछुट्याएर राम्रो व्यक्ति छान्ने। अब त म पार्टी साथीहरूलाई पनि मैले भन्ने गर्छु, आफूभित्र आफ्नै पार्टीभित्र पनि गलत व्यक्ति छ भने त्यो गलतै हो भन्न सिक्नु पर्यो। राम्रो व्यक्ति छ भने राम्रो हो, यसलाई केही गर्दा यो समाजलाई, यो ठाउँलाई विकास गर्न सक्छ भन्ने कुरा पनि हेक्का राख्न सक्नु पर्यो। यो मगर समाजले, सिङ्गो राजनीतिक कर्मी सबैले त्यो खालको सबै जात जाति धर्म संस्कृति जगेर्ना हामी सबैले गर्नुपर्छ। त्यही रूपमा लाग्न पनि आग्रह गरेँ। अघि भन्नुभयो पूर्ववक्ता साथीहरूले, विशेष गरी आजका विशिष्ट अतिथि पूर्व वडा अध्यक्ष शक्तिरामजीले भन्नुभयो, यो समाजलाई केही आर्थिक बजेटको व्यवस्थापन गर्दिन पनि उहाँले आग्रह गर्नुभएको छ। तर यसका पनि केही परम्परा, केही पद्धति छन्। त्यसकारण यहाँहरूले यो समाजले, यो उवा घुसबाङ खाम समाजले आफ्नो पर्ने गर्नुपर्ने दायित्व गरोस्, त्यो रूपमा गर्नुपर्ने सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई कहाँनिर राज्य प्रदेश अथवा सङ्घबाट कहाँबाट कसरी व्यवस्थापन गर्न सकिन्छ, यो समाजको धर्म संस्कृति बाजा सबै कुरालाई कतै न कतै केही न केही व्यवस्थापन गर्नलाई मैले सहयोग गर्ने प्रतिबद्धता सहित यहाँहरूले त्यो रूपमा पनि काम गर्नु। राज्यलाई बजेट व्यवस्थापन गर्दा पहिलो कुरा दर्ता हुनु पर्यो, त्यसपछि तपाईँहरूको भवन बनाउने भने जग्गाको लाल पूर्जा हुनु पर्यो। विभिन्न खालका यो सरकारका नीति नियम छन्, त्यो भित्र प्रविधिभित्र बस्ने, त्यो रूपमा बस्नुभयो भने मैले सक्दा, हामीले सक्दा, कसैले पनि, हामी सबै यहाँ छौँ, सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्ने खालको प्रतिबद्धता जाहेर गरिदिन हुन पनि अनुरोध गर्दै म पनि यहाँहरूप्रति मैले गर्न सक्ने बेला मैले सक्ने ठाउँमा सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो राँके तिहार पर्व 2082 समापन कार्यक्रममा हिजो मात्रै म्यासेज गर्नुभयो, अझ हाम्रो गायत्री मेडमले फोन गर्नुभयो। मेरो एउटा सामान्य अरू त्यहाँ प्रदेश सरकारका सचिवहरूसँग विभिन्न खालको छलफल थियो र भोलि दलको बैठक थियो। दलको बैठक पूर्व दलको नेताहरूसँग पनि छलफल थियो। ती कुराहरूलाई एउटा कार्यक्रम सकेर अरू साथीहरूको जुन भेटघाट चाहिँ दलजितजी सबैले त्यो कार्यक्रममा आइदिँदा राम्रै हुन्छ। सबै साथीहरूले त्यसरी राम्रो मिहिनेत गर्नुभएको छ। त्यो साँच्चै राँके पर्व एकदम राम्रो गर्नुभएको छ भन्नुभयो। त्यसकारण म आएको। हाम्रो बेला हाम्रो गाउँघरमा राँको कस घरबाट निस्किन्छ भन्ने अनि ठुला ठुला यो सल्लाहको काठ एकदम दियालो बालेर अनि ठुलो एकदम धुम जगाएर अनि पुरा एकदम राँको लुतु पुतो लैजाए भनेर ओल्नो गाउँबाट पाल्नो गाउँ देखिने गाउँलाई त्यो गाउँले लैजा भन्ने, फलानु ठाउँको लैजा भन्ने, यो लुतु पुतो लैजा भनेर त्यसरी गर्थ्यौँ हामी। त्यो सम्झनासहित यो जुन खालको चाहिँ रीतिरिवाजलाई यहाँहरूले झझल्को लगाइदिनु भयो। म धेरै वर्ष भयो म पनि गाउँमा लुतो नफालेको, यही कार्यक्रममा उपस्थित भएर त्यो लुतो फालेको अनुभूति दिलाइदिनु भयो। त्यसका लागि पनि यो आयोजक सबै साथीहरूलाई, अध्यक्ष लगायत सबै साथीहरूलाई धेरै धेरै आभार व्यक्त धन्यवाद दिन चाहन्छु। र तपाईँहरू बिचमा म पनि रोल्पाली हुँदै गर्दा यो समाज, संसार, यो देशकै केही चाहिँ रूपमा सकारात्मक सोचका साथ केही काम गरौँ भनेर म पनि राजनीतिमा यो समाजमा केही गरौँ भनेर उभिएको छु। उभिए र म पार्टीको हिसाबले नेपाली काङ्ग्रेस हुँला, तर नेपाली काङ्ग्रेस मात्रै होइन, यो समाज सबैको हो, सबैले गर्नुपर्छ। त्यस कारण यो पार्टी त्यो पार्टी भनेर हिजो 46 सालपछि जुन खालको भावना जागेको थियो त्यो भावनाभन्दा माथि उठ्नुपर्छ। अब पार्टीमा व्यक्ति पनि महत्त्वपूर्ण हो, व्यक्तिलाई पनि हामीले सोध्नुपर्छ। यो समाजलाई सकारात्मक लिने खालको नेतृत्वलाई पनि सोध्दै अगाडि बढ्नुहोस्। यहाँहरूलाई सबैलाई सहयोग गर्ने 2082 राँके तिहार पर्व यो समापनपछि यहाँहरूको सुख शैली, सुख शान्तिको कामनासहित यहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाईसहित बिदा हुन्छु। धन्यवाद, नमस्कार। जोरले।